नमस्कार। आज है हामी सोनादाको पचेँगको अप्पर पचेँग भनिन्छ, जो नन्दगाउँ हाम्रो देवी स्थानदेखिको ठिकै विपरीततर्फ भएको एउटा घरमा हिजो राति भएको आगलागी घटना एकदमै दुःखद हुन गयो र यस घरको सम्पूर्ण सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूसँग हामी केही वार्तालाप गर्नेछौँ। हजुरहरूलाई स्वागत जनाउँदछौँ है। अनि यो घटना कति बेला घटेको थियो है, के कारणले घटेको थियो, अलिकति विस्तृतमा बताइदिनुहोस्।
हजुर, यो घटना चाहिँ 11 बजीतिर चाहिँ घटेको रहेछ। तर यसमा चाहिँ अहिले फ्यामिलीहरू चाहिँ हामीहरू यहाँनिर 4 जना बसेको थियो त, घरमा चाहिँ 4 जना थियो।
हजुर
तर तलबाट चाहिँ अब सिलिन्डर पड्किनुको कारणले गर्दाखेरि चाहिँ आगो लाग्नुको कारणले गर्दाखेरि चाहिँ यो घटना घटेको रहेछ। 11 बजीतिर चाहिँ हजुर यो चाहिँ घटना घटेको हो।
हजुर। सिलिन्डर चाहिँ कहाँ राख्नुभएको थियो? किचनमा हुनुहुन्थ्यो कि या
सिलिन्डर चाहिँ हजुर किचनमा, हजुर तल्लो तलाको किचनमा राखेको।
लिक हो यो?
हजुर लिकेज त होइन, यहाँ त आगो फुकेर नै आगो टिपेको रहेछ।
आगो त्यो तापेको घरबाट हजुर
आगो टिपेको है।
हजुर
अनि के कस्तो घटनामा, यो घटनामा है कतिजना सदस्यहरूलाई केही हातपात भयो कि भएन?
हजुर, यो सदस्यहरूलाई चाहिँ केही पनि भएन, तर आफ्नो घरको सरसामान लुगाफाटादेखिको लिएर डकुमेन्ट्सहरूदेखिको लिएर चाहिँ केही झिक्नु चाहिँ पाएन।
डकुमेन्ट्सहरू है।
हजुर निकाल्नु चाहिँ सकेन।
निकाल्न त सक्नु भएन है।
हजुर
अनि यो घटना है जब घट्यो है, गाउँघरका आफन्तहरूबाट के सहयोग पाउनुभयो?
हजुर, आफन्तहरूले सबैजना सम्पूर्ण सरसमाजदेखिको लिएर अब यहाँनिर अब गुम्बा कमिटीदेखिको लिएर सभासदहरूदेखिको लिएर सम्पूर्णले नै सघाउनु हुँदैछ। उहाँहरू सबैजना आउनुभयो है, उहाँहरूलाई यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सपोर्ट हामीलाई सधैँ नै रहोस् भनेर।
अनि प्रशासनबाट चाहिँ यहाँबाट के आश्वासनहरू पाउनुभयो? कतिजनाले भिजिट गर्नुभयो?
हजुर बेलुका आउनु भएको थियो, माथिबाट प्रशासनबाट पनि आउनु भएको थियो, बडा बाउहरू आउनु भएको थियो र फायर ब्रिगेडबाट पनि आउनु भएको थियो। सबैजनाले नै हेल्प गर्नुभयो।
हजुर। अनि यो घरको अनुमानिक जुन चाहिँ क्षतिको जुन चाहिँ राशि हुनेछ है, यो कतिको जति चाहिँ क्षति भयो होला तपाईँहरूको घरमा अनुमानिक?
हजुर हजुर, यसमा त नभनेको पनि क्षति त भयो होला साह्रो त्यस्तै 3-4 लाखहरू त।
3-4 लाख रुपियाँको है।
हजुर
अनि कुनै सामानहरू निकाल्न पाउनु भएन है।
हजुर
र घरको सदस्यहरूलाई चाहिँ कुनै चोटपटक लागेको छैन है?
हजुर, चोटपटक चाहिँ कसैलाई पनि लागेन।
भाइलाई चाहिँ अलिकति त्यो निकाल्दाखेरि चाहिँ भाइलाई चाहिँ अलिकति अनुहारतिर लागेको थियो हो। अनि भाइले विशेष त भाइले गर्दाखेरि नै बाँच्यो आज होइन। बाबा त अब एकदम घोर निन्द्रामा सुतिरहेको थियो, त्यो भएर माथिबाट आगो लाग्दाखेरि चाहिँ हाम्रो भाइ विधान भाइले चाहिँ अत्तालिँदै गएर चाहिँ दैलो सैलो फुटाएर, जस्तो दैलो फुटाएर निस्क्यो त्यस्तै चाहिँ सिलिन्डर पड्केको रहेछ। त्यो भएर चाहिँ भाइले चाहिँ एकदम बचाउनु चाहिँ अब त्यसले चाहिँ प्रयास गरेर चाहिँ अब दुईजनाको ज्यान चाहिँ बच्यो।
बचाउनु चाहिँ सक्यो।
कतिजना सुत्नुभएको थियो?
यहाँ तल मुनि चाहिँ दुईजना, माथि चाहिँ भाइ मात्रै सुतेको थियो, अर्को एकजना भाइ चाहिँ अर्कै घरमा गएको थिएछ।
जम्मा चाहिँ परिवारहरू कतिजना हुनुहुन्छ?
4 जना, हजुर 4 जना मात्रै थियो।
जम्मा चाहिँ चारजना।
चारजना मात्रै है।
हजुर
के नानीहरू कुनै?
हजुर, एकजना मेरो छोरी थियो, अनि एकजना हाम्रो बाबा, अन्त मेरो भदै, दुईजना
हजुर
र भाइ,
भदै चाहिँ र भाइ चाहिँ यहाँ माथि सुत्नु भएको थियो। त्यो कारणले गर्दा हजुर नानीको चाहिँ हजुर।
हजुर। र हजुरको शुभ नामहरू बताइदिनुहोस् न।
मेरो नाम पद्मा गुरुङ हो।
उहाँको?
बाबाको नाम हर्क बहादुर, मेरो योगिता खनाल।
हजुर। दर्शकवृन्द, अहिले तपाईँहरूले यो एउटा दुःखद घटना है, नन्दगाउँ पचेँग, अप्पर पचेँग स्थित नन्दगाउँमा भएको यो घटनाको यो विवरण हामी तपाईँहरूसँग साक्षात्कार हामीले प्रस्तुत गऱ्यौँ र हेर्दै गर्नुहोस् अन्य खबरहरू।
ठुल्ठुलो मान्छेहरू पनि आइहाल्छ अहिले त हो, बिहानै आइहाल्छ। अब अगाडि हो भने त कहाँ आउँथ्यो त, अहिले त्यो नेटको इन्टरनेटको जमाना भयो, कुरा पनि छिटो। केटाहरू पनि पुरै भिज्यो होला नि पानीले। यो भिज्ने लाग्यो।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।